सन् 1976 मार्च 23मा उदाउँदो सूर्यको देश जापानले सूर्यको स्वागत गरिरहेको थियो। त्यो दिन बिहानै राजधानी टोकियोको भव्य आवासीय क्षेत्रमा रहेको दुईतले भवनमा आकाशबाट एउटा जहाज खस्यो। त्यसपछि ठूलो आगलागी भयो। तर भाग्यवश भवनमा रहेका दुईजनालाई केही पनि भएन। जहाजका पाइलटको भाग्य भने त्यति बलियो थिएन, उनको तत्काल मृत्यु भयो। प्रहरी आयो, अनुसन्धान सुरु भयो। त्यसपछि त्यो कुनै जहाज दुर्घटना नभएको थाहा भयो। दोस्रो विश्वयुद्धमा अब जापान हारको नजिक पुगेको थियो, तब उसका पाइलट अमेरिकी जहाजमाथि आत्मघाती आक्रमण गर्दथे। जापानमा यसलाई कामिकाजे आक्रमण भनिन्थ्यो। सन् 1976को त्यो बिहान टोकियोमा खसेको जहाज पनि त्यस्तै कामिकाजे आक्रमण थियो, जसको निशानामा जापानको सबैभन्दा ठूलो माफिया ग्याङका मालिक थिए र त्यो आक्रमण गर्ने व्यक्ति जापानका प्रसिद्ध पोर्न स्टार थिए। उनले सामुराई परम्परा जोगाउन यस्तो गरेका थिए। आखिर को थिए त ती पोर्न स्टार जसले त्यति भयानक आक्रमण गरे? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानका प्रसिद्ध पोर्न स्टारले कामिकाजे आक्रमण किन गरे अनि आफ्नो परम्परा धान्न कसरी जीवन बलिदान दिए भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यो कथा सुरु हुन्छ दोस्रो विश्वयुद्धपछि। युद्ध हारेपछि जापानले आत्मसमर्पण गर्यो, तर त्यसको बदलामा उसले ठूलो अपमान सहनु पर्यो र क्षतिपूर्ति तिर्नुपर्ने भयो। राजालाई शक्तिबाट हटाइयो। राजतन्त्रको स्थान संसदीय लोकतन्त्रले लियो। सन् 1952मा आधिकारिक रूपमा जापान स्वतन्त्र भयो। अमेरिका पछि त हट्यो, तर एउटा शर्तसहित। अमेरिकाले जापानमा आफ्ना 2,50,000 सैनिक तैनाथ गर्यो। यस्तै जर्मनीमा पनि गरिएको थियो। तर जापानका लागि त्यो अझै ठूलो लाजको विषय थियो, किनकि जापानमा राजाको शासन थियो र एसियाको सबैभन्दा शक्तिशाली साम्राज्य थियो। त्यसैले हार स्वीकार्न त्यति सहज थिएन। अझै पनि यस्ता धेरै सैनिक थिए जो जापानले आत्मसमर्पण गर्नै सक्दैन भन्ने मान्यता राख्थे। सन् 1950को दशकमा जापानका जनता नयाँ प्रणालीबाट असन्तुष्ट थिए। त्यसकारण सन् 1950को दशकमा राजतन्त्र फिर्ता ल्याउनका लागि धेरै प्रदर्शन भए। बिस्तारै राष्ट्रवादीको एउटा समूह बन्यो जसले अमेरिकी हस्तक्षेप विरुद्ध आन्दोलन सुरु गर्यो। उनीहरू फेरि जापानमा राजाको सत्ता फिर्ता ल्याउन र सेनाको राज कायम होस् भन्ने चाहन्थे। यसको अङ्ग्रेजी नाम सिल्ड सोसाइटी थियो। यसका नेताको नाम युकोई मिसिमा थियो। युकोई अभिनेता तथा लेखक थिए। सन् 1970 नोभेम्बर 20मा 5 व्यक्तिहरू अचानक जापानी सेनाको मुख्यालयमा प्रवेश गरे र त्यहाँका कमान्डरलाई बन्धक बनाए। उनीहरू युकोई मिसिमा र उनका 4 जना अनुयायी थिए। उनीहरूले टाउकोमा एउटा पट्टी बाँधेका थिए जसमा उदाउँदो सूर्यको प्रतीक थियो र त्यसको तलपट्टि देशको सेवा गर्न 7 जन्म लिनेछु भन्ने लेखिएको थियो। कमान्डरलाई बन्धक बनाएपछि मिसिमा बिल्डिङको कौसीमा गए। तल जापानी सैनिक उभिएका थिए। उनले त्यहाँबाट सैनिकतिर फर्केर विद्रोहको घोषणा गरे। उनले सैनिकसँग विद्रोह गरेर राजालाई फेरि गद्दीमा राख्न माग गरे। यसले क्रान्तिको ज्वाला प्रज्वलित गर्नेछ भन्ने मिसिमालाई लागेको थियो, तर सैनिक विद्रोहका लागि तयार भएनन्। त्यो अपमानपछि मिसिमाले सामुराई जसरी नै ज्यान दिने बाटो रोजे। उनले आफ्नो शरीरमा चक्कु रोपे र त्यही समय एकजना साथीले उनको गर्दन छिनाले। सामुराईमा हारेपछि राज्य दिने परम्परा थियो। मिसिमाको मृत्यु भयो, तर उनको मृत्युले उनी जस्ता हजारौंलाई विद्रोहका लागि प्रेरित गर्यो। त्यसपछि यो कथामा प्रवेश हुन्छ मित्सुयासु माइनोको। उनको प्रारम्भिक जीवनका बारेमा थोरै मात्र जानकारी छ। उनी 1946मा टोकियोमा जन्मेका हुन्। उनलाई बाल्यकालदेखि नै अभिनयको शौख थियो। त्यसपछि उनले नाटकमा काम गर्न थाले। केही समय नाटकमा काम गरेपछि सन् 1959मा उनले पहिलो पटक फिल्ममा अभिनयको काम पाए। त्यसपछि आफ्नो अभिनय अझै निखार्न उनी अमेरिका गए। तर दुर्भाग्यको कुरा, जब उनले अमेरिकामा अभिनय सिकेर जापान फर्किए त्यसपछि उनले फिल्ममा खासै काम पाएनन्। त्यसपछि निराश भएका मित्सुयासु बाध्य भएर वयस्क फिल्ममा काम गर्नु पर्यो, जसलाई पिङ्क फिल्म भनिन्थ्यो। सन् 1970को दशकमा जापानमा बन्ने 2/3 फिल्म पिङ्क फिल्म हुन्थे। यी वास्तवमा अश्लील फिल्म थिए, मतलब पोर्न फिल्म। त्यतिबेला जापानमा यस्ता फिल्मको खुब बोलवाला थियो। मित्सुयासुले फिल्मबाट धेरै पैसा त कमाए, तर उनलाई पोर्न स्टारको ट्याग लाग्यो।
व्यक्तिगत जीवनमा पनि निकै समस्या थिए। उनले दुई पटक विवाह गरे, पहिलो पटक अभिनेत्रीसँग र दोस्रो पटक एक अमेरिकी महिलासँग, तर दुवै पटक डिभोर्स भयो। जिन्दगीका समस्याबाट दिक्क भएर मित्सुयासुले एकपटक आत्महत्या गर्ने प्रयास पनि गरे, तर उनलाई बचाइयो। अस्पतालबाट बाहिर आएपछि उनले एक दिन एउटा पत्रिकामा युकोई मिसिमाका बारेमा पढे। उनै मिसिमा जसले सैन्य मुख्यालयका कमान्डरलाई बन्दी बनाएका थिए। त्यो कथा पढेपछि मित्सुयासुलाई आफूले पनि देशका लागि केही गर्नुपर्छ भन्ने भावना जाग्यो। त्यसपछि उनी त्यो अवसरको खोजीमा निस्किए। अन्तत उनले केही समयपछि नै त्यो मौका पाए। सन् 1976मा जापान आफ्नो इतिहासकै सबैभन्दा ठूलो राजनीतिक उथलपुथलबाट गुज्रिरहेको थियो। सन् 1976 फेब्रुअरीमा अमेरिकी सिनेटको एउटा छानबिन समितिले एउटा ठूलो खुलासा गर्यो। एउटा अमेरिकी हतियार बेच्ने कम्पनीले आफ्ना हतियार किनाउन विदेशी सरकारहरूलाई 2 करोड 20 लाख डलर घुस दिएको रहस्य पत्ता लाग्यो। त्यो हतियार कम्पनीको नाम लकहिड मार्टिन थियो। सिनेटको रिपोर्ट अनुसार लकहिडले साउदी अरेबिया, इटाली र पश्चिम जर्मनीका सरकारहरूलाई करोडौं रुपियाँ घुस खुवाएको थियो। अब प्रश्न उठ्छ कि लकहिडले यस्तो किन गर्यो त? वास्तवमा लकहिडले फाइटर प्लेन बनाएको थियो जसको नाम F-104 अर्थात् स्टार फाइटर थियो। यो प्लेन 14 देशले किनेका थिए, तर केही समयमै त्यो प्लेन अर्कै नामले चिनिन थाल्यो। त्यो नाम थियो the widow maker, अर्थात् जसले महिलालाई विधवा बनाउँछ। वास्तवमा त्यो प्लेनमा धेरै समस्या थिए। यसको परीक्षणका क्रममै दर्जनौं पाइलटले ज्यान गुमाएका थिए। त्यसैले धेरै देशले त्यो प्लेन किन्न बन्द गरे, जसमध्ये एउटा जापान पनि थियो। जापानले F-104 को सट्टा F-11 super tiger plane रोज्यो, तर तत्कालै त्यो निर्णय फेरेर F-104 नै किन्यो। यसरी निर्णय परिवर्तन हुनुका पछाडि लकहिडको पैसा थियो। लकहिडले जापानी अधिकारीहरूलाई पैसा खुवाएको थियो। अन्य केही देशका राष्ट्र प्रमुखहरू पनि त्यो घोटालामा सामेल थिए। छानबिन समितिको रिपोर्ट सार्वजनिक भएपछि केही पक्राउ पनि परे। इटालीका राष्ट्रपतिले राजीनामा दिनु पर्यो भने नेदरल्यान्डका राजकुमारलाई पदबाट हटाइयो, तर त्यो घटनाको सबैभन्दा बढी असर जापानमा देखिएको थियो। जापानको सरकारलाई जसले पश्चिम परस्त भन्दै विरोध गरिरहेका थिए, उनीहरूले नयाँ हतियार पाएका थिए। भ्रष्टाचारका समाचार बाहिर आएपछि जापानमा हंगामा मचियो। लकहिड स्क्यान्डलमा अर्को एउटा विशेष नाम पनि अगाडि आयो। त्यो नाम थियो योसियो कोडामा। कोडामा जापानको एक कुख्यात माफिया गिरोह याकुजाका प्रमुख थिए। यसका सदस्य कडा नियम पालना गर्ने गर्दथे। यदि कुनै याकुजाको सदस्यले गल्ती गर्यो भने आफ्नो औँला काटेर बोसलाई दिनुपर्दथ्यो। यो गिरोहले 21औं शताब्दीमा पनि जापानमा धेरै गैरकानुनी व्यवसाय चलाउँछ। कोडामा याकुजाका शक्तिशाली सदस्य थिए। उनको सुरुवात सन् 1930को दशकमा भएको थियो। त्यतिबेला उनी जापानका चरमपन्थी सङ्गठनमा आबद्ध भएर धेरै राजनीतिक नेताको हत्या गरे। उनले जापानका प्रधानमन्त्रीको हत्या गर्ने प्रयास पनि गरेका थिए, तर त्यसमा असफल भएपछि उनी जेल परे। सन् 1937मा जब चीन र जापानबीच युद्ध सुरु भयो, तब कोडामालाई रिहा गरियो। युद्धका क्रममा कोडामाले जापानी सेनाका लागि जासुसी गरे। त्यस क्रममा उनले चीनबाट धेरै मूल्यवान वस्तुहरू लुटेर जापानको बजारमा बेचेका थिए। यसरी सन् 1945सम्म कोडामा जापानका सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक बनेका थिए। दोस्रो विश्वयुद्धपछि उनले अफिमको तस्करी गर्न थाले र सन् 1950को दशकमा आफ्नो शक्ति अझै बढाए। त्यसपछि उनी राजनीतिमा प्रवेश गरे र नेताहरूका लागि दलालीको काम गर्न थाले। जापानका तत्कालीन प्रधानमन्त्री काकुई तानाकालाई अघि बढाउन पनि कोडामाकै हात थियो। सन् 1970को दशकसम्म आइपुग्दा कोडामा यति शक्तिशाली भएका थिए कि उनी बिना कुनै पनि ठूला सम्झौता हुन सक्दैनथे। लकहिडले जब जापानलाई आफ्ना प्लेन बेच्न थाल्यो, तब उसले पनि कोडामालाई नै सम्पर्क गरेको थियो। 5 वर्षमा लकहिडले कोडामालाई 1 करोड 20 लाख डलर दिएको थियो। त्यो रकम कोडामा मार्फत सरकारसम्म पुर्याइएको थियो। यो घोटालामा प्रधानमन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री र प्रधान सेनापति पनि सामेल भएका थिए। सन् 1976मा जब घोटाला पर्दाफास भयो, तब राष्ट्रवादीहरू कोडामाको पछि लागे। तीमध्ये धेरै कोडामाका आफ्नै गिरोहका सदस्यहरू पनि थिए। उनीहरू कोडामाले सामुराई कानून अन्तर्गत आत्महत्या गर्नुपर्ने मान्यता राख्थे, तर कोडामा यस्तो गर्ने पक्षमा थिएनन्। त्यसैले एक व्यक्तिले यदि कोडामाले सामुराई कानूनको पालना गरेनन् भने आफै सामुराईको बाटो पछ्याएर न्याय दिलाउने निर्णय गरे। कथामा अब यहाँबाट उनै पोर्न स्टार मित्सुयासुको प्रवेश हुन्छ। मित्सुयासुसँग पाइलटको लाइसेन्स थियो। सन् 1976 मार्चमा उनले टोकियोको एउटा फ्लाइट क्लबबाट उडान भरे। जहाजले कोडामाको घरमाथि एक चक्कर लगायो र फर्कियो। अभ्यासका लागि त्यसपछिका धेरै दिनसम्म उनले यसरी नै जहाज उडाइरहे। कोडामा विरुद्ध अदालतमा मुद्दा चलिरहेको थियो, तर बिरामी भएका कारण उनलाई अदालतले छुट दिएको थियो। मित्सुयासुलाई कोडामा आफ्नो घरमै छन् भन्ने जानकारी थियो। उनले आफ्ना केही साथीहरूलाई तयार पारे र मार्च 13मा बिहानै जहाज चढे। त्यो दिन उनले कामिकाजे पाइलटको पोसाक लगाएका थिए। उनको टाउकोमा उदाइरहेको सूर्य अङ्कित पट्टी पनि बाँधिएको थियो। जहाज उड्यो र आकाशमा पुग्यो। त्यतिबेला मित्सुयासु एक्लै थिएनन्। आक्रमणको रेकर्डिङ गर्न उनको पछाडि अर्को एउटा जहाज पनि उडिरहेको थियो। करिब एक घण्टा परिक्रमा गरेपछि मित्सुयासुले अर्को जहाजमा एउटा सन्देश पठाए। त्यो एउटा गोप्य कोड थियो जसको अर्थ आक्रमण सुरु भयो भन्ने हुन्थ्यो। बिहान 9:05 जाँदा आकाशमा उडिरहेको जहाज सिधै गएर कोडामाको घरमा ठोक्कियो। ठोक्किने बित्तिकै जहाजमा आगो लाग्यो। उद्धार टोली आयो, तर त्यतिन्जेलसम्म जहाज जलेर खरानी भइसकेको थियो। मित्सुयासुको मृत्यु भइसकेको थियो, तर भाग्यवश कोडामा भने जीवितै रहे। जहाज आक्रमणको समयमा उनी घरको पछाडिको भागमा थिए। उनलाई कुनै क्षति पुगेन। भोलिपल्ट पत्रिकामा मित्सुयासुको कामिकाजे आक्रमणको समाचार छापियो। केहीले उनको तारिफ गरे भने कतिपयले उनलाई नाजीसँग तुलना गरे। अब तपाईको मनमा पनि प्रश्न उठिरहेको होला कि त्यो कामिकाजे आक्रमणपछि लकहिड घोटालाका आरोपीहरूले सजाय पाए होलान् त? हो, तपाईले सही सोच्नुभयो, पाएनन्। सन् 1976 जुलाईमा जापानी प्रधानमन्त्री काकुई तानाकालाई घुस लिएको आरोप लाग्यो। सन् 1982मा अदालतले उनलाई 4 वर्षको जेल सजाय सुनायो। तर सजाय हुनुभन्दा पहिले नै तानाकाले फेरि चुनाव जिते। आफ्नो सजायको अवधिमा उनले एक दिन पनि जेलमा बिताएनन्। अर्कोतर्फ अमेरिकाका लकहिडका अध्यक्ष तथा उच्च अधिकारीहरूले राजीनामा दिनु पर्यो। लकहिडले जापानसँग गरेका सबै सम्झौता रद्द गर्यो। कम्पनीको अवस्था धेरै खस्किँदै गयो। सन् 1994मा कम्पनी कंगाल हुने अवस्थामा पुग्यो। त्यसपछि लकहिड मार्टिन मेरिएट्टा नामक अर्को कम्पनीसँग मर्ज भयो। त्यसपछि लकहिड लकहिड मार्टिन भयो। त्यो कम्पनीले अहिले पनि हतियार बनाउँछ र विश्वभर बेचेर धेरै पैसा कमाउँछ। यता याकुजाका मालिक कोडामा विरुद्ध मुद्दा पर्यो, चल्न पाएन। उनको स्वास्थ्य बिग्रियो र सन् 1984मा हृदयघातबाट उनको मृत्यु भयो। दर्शकवृन्द, तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।